सङ्गीतप्रतिको अथाह समर्पण, सृजनात्मक सोच र आफ्नै मौलिक पहिचानका साथ नेपाली सङ्गीतमा निरन्तर यात्रा गरिरहनुभएका एक कलाकार हुनुहुन्छ प्रवीण लोप्चन। उहाँ कटाप ब्यान्डका संस्थापक सदस्य, भोकलिस्ट, गिटारिस्ट तथा सङ राइटर हुनुहुन्छ। सन् 2015 देखि ब्यान्डको यात्रालाई निरन्तर अघि बढाउँदै उहाँले आफ्नो सृजना मार्फत भावनात्मक, जीवनमुखी र यथार्थपरक कथाहरूलाई सङ्गीतमा उतार्ने प्रयास गर्दै आउनुभएको छ। ब्यान्डको पहिलो ओरिजिनल गीत टुक्रेको सपना झैँबाट सुरु भएको मौलिक सङ्गीतको यात्रा आज यादहरू, स्वाख्यात र माया के हो जस्ता गीतहरू श्रोतामाझ पुर्याइसकेको छ भने अझै धेरै सृजनाहरू आउने क्रममा छन्। स्टेजमा उहाँको ऊर्जा, सङ्गीतप्रतिको समर्पण र नयाँ पुस्ताका सङ्गीतकर्मीलाई प्रेरित गर्ने सोचले उहाँलाई चितवनको सङ्गीत क्षेत्रमा परिचित र सम्मानित व्यक्तित्वको रूपमा स्थापित गरेको छ। विदेश जाने अनेक अवसर हुँदाहुँदै पनि नेपालमै बसेर सङ्गीतलाई नै आफ्नो जीवन समर्पित गर्ने उहाँको अटल प्रतिबद्धता उहाँका हरेक सृजनामा स्पष्ट रूपमा झल्किन्छ। आज रिदम एन्ड रुट्सको पहिलो श्रृङ्खलामा हामी स्वागत गर्न चाहन्छौँ कटाप ब्यान्डका भोकलिस्ट वान एन्ड ओन्ली प्रवीण लोप्चन।
नमस्ते, म प्रवीण लोप्चन, कटाप ब्यान्डको फ्रन्टम्यान, प्लस म गिटार पनि प्ले गर्छु ब्यान्डमा, अनि ब्यान्डको एउटा संस्थापकको हिसाबले पनि चिन्न सक्नुहुन्छ मलाई।
ओके, सो हाम्रो फर्स्ट सेगमेन्ट चाहिँ ओपनिङ सेगमेन्ट रहेको छ। प्रवीण दाई, who is the person behind the stage person? How would you describe yourself in three words? आफूलाई तिनवटा शब्दमा चाहिँ वर्णन गर्दाखेरि तपाईँले चाहिँ कसरी गर्नुहुन्छ?
म चाँडै अलि रिसाउँछु।
रिसालु।
रिसालु छु अलि, त्यस चाँडै झनक्क रिस उठिहाल्छ। अनि अलिकति दयावान पनि छु म, अनि प्रेमिलो पनि छु।
ओके, भनेपछि रिसालु, प्रेमालु अनि दयालु।
दयावान।
अब तपाईँको केही साङ्गीतिक यात्राको बारेमा पनि कुरा गरौँ। तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
साङ्गीतिक यात्रा भन्दा पनि सुरुमा चाहिँ साङ्गीतिक माहौल सायद स्टार्टिङमा चाहिँ घरबाट नै हो। घरमा पनि अब हजुरबाहरूले पनि गीत सित गाउनुहुन्थ्यो सानोमा, बाबाले पनि गिटार बजाउनुहुन्थ्यो, दाइले पनि गिटार बजाउनु हुने गाउनुहुने गर्नुहुन्थ्यो। अनि सानो सानोमा चाहिँ गाउँघरतिर जे होस् दोहोरी गाउने चलन हुन्थ्यो। अब कोही कसै घरमा लौरेहरू बाहिरबाट आउँदा चाहिँ अनि त्यो टाइममा चाहिँ म पनि हजुरबा हजुरआमाहरूसँग सँगै जान्थेँ दोहोरीमा, उनीहरूसँगै जे होस् त्यो रमाइलो लाग्थ्यो। अनि त्यो बच्चाको बेला पनि मैले गाउन भन्दा पनि जे होस् मादल पनि बजाउँथेँ कि मैले अलिअलि। अनि त्यसरी त्यो कुराबाट चाहिँ मलाई अलिकति म्युजिकमा त अलिक इन्ट्रेस्ट हुँदै गएको। अनि अब ब्यान्डसँगै अब म्युजिकसँग नै अब आबद्ध भएको चाहिँ लगभग आज 10 वर्ष पुरा भइसकेको छ। त्यसरी नै गाउँघरमै साथीभाइहरूसँग बजाउँदै हिँड्दै रमाइलो गर्दै गर्ने क्रममा चाहिँ बिस्तारै त्यसरी नै सुरु भयो भनौँ न, जस गाउँघरतिरबाट नै सुरु भएको त्यो चाहिँ यात्रा चाहिँ।
अनि एउटा कुनै यस्तो स्पेसिफिक मोमेन्ट जुनले चाहिँ तपाईँलाई म्युजिक चाहिँ आफ्नो हबीभन्दा पनि अलिकति फरक हुँदो रहेछ, एउटा रमाइलोको लागि मात्र म्युजिक गर्नुभन्दा पनि अलिकति डिफ्रेन्ट वेमा चाहिँ तपाईँले कहिले र कस्तो कुन क्षणबाट चाहिँ लिनुभयो तपाईँले त्यसलाई?
मैले अब म्युजिकलाई एकदम सिरियसली अब हबी बाहेक भन्दा पनि एकदम पेसनेट तरिकाले गर्न थालेको चाहिँ यही ब्याक टु कति 2018-19बाट होला सायद, लकडाउन पछि नै। त्यो क्रममा हामी चाहिँ कभर ब्यान्ड नै थियौँ, बारमा गिगहरू, बारमा पबहरूमा गिग गर्थ्यौँ। अनि त्यही कभर सभर गर्ने रमाइलो, त्यही अलिअलि कमाउने समाउने गर्थ्यो, रमाइलो त्यही हुन्थ्यो। अनि पछि चाहिँ लकडाउन पछि नै भनौँ न, लकडाउनको त्यो ब्रेक टाइममा चाहिँ ब्यान्डमा अब ओरिजिनल गर्नुपर्छ भन्ने कुराहरू आयो। त्यसपछि चाहिँ अलिकति ब्यान्डमा चाहिँ म्युजिकमा चाहिँ सङ्गीतमा चाहिँ अलिकति बढी लगाव हुन थालेको त्यसपछि चाहिँ।
ओके, नेक्स्ट क्वेसन है। तपाईँ चाहिँ अब बढ्दै जाँदाखेरि, ग्रो अप हुँदै जाँदाखेरि चाहिँ तपाईँको बिगेस्ट म्युजिकल इन्फ्लुएन्सेसहरू चाहिँ के के थियो? जस्तै अब तपाईँले अब जनर भन्न सक्नुहुन्छ अथवा चाहिँ कसैलाई देखेर भन्न सक्नुहुन्छ, इन्सपिरेसन एउटा इन्फ्लुएन्स चाहिँ तपाईँ केबाट हुनुभयो?
सानोमा चाहिँ अब त्यति बेला हाम्रो पालामा चाहिँ जस भनौँ न, पहिला अब त्यति इन्टरनेटहरू थिएन घरतिर, जे होस् घरमा दाइले बजाउनुहुन्थ्यो। अनि दाइले अब सिडी प्लेयरहरू त्यतिखेर लिएर आउनुहुन्थ्यो। त्यति बेला चाहिँ मैले जे होस् फर्स्ट टाइम हेरेको सुनेको भनेको हाम्रो बाहिरको ब्यान्डहरू, हाम्रो इगल्स, बन्जोबी, गन्स एन्ड रोजेसहरूको चाहिँ मैले त्यो सिडी हेरेको थिएँ, सिडी प्लेयर।
त्यसमा चाहिँ अब ओरिजिनल भिडियो भन्दा पनि जस उनीहरूको कन्सर्ट, लाइभ कन्सर्टको भिडियोहरू थियो कि। अनि त्यो बेला त्यो स्ल्यासले गिटार बजाएको देख्दा चाहिँ होइन, ओहो ल साइको भएको त्यतिखेर, ल यस्तो नि हुन्छ है भन्ने। अनि त्यहाँबाट चाहिँ अलिक गिटारमा चाहिँ मलाई अलिकति एकदम बढी लगाव हुन थाल्यो म्युजिकमा चाहिँ। अनि नेपालमा हेर्दा चाहिँ अनि पछि बिस्तारै नेपाली गीतहरू पनि सुन्न थालेँ। नेपाली गीतहरू सुन्ने क्रममा अब 1975 एडी अनि हाम्रो नेपथ्य ब्यान्डहरू सुन्दै अनि हामी चाहिँ त्यही कुराहरूबाट चाहिँ बिस्तारै इन्फ्लुएन्स हुन थाल्यो।
अब कटाब चाहिँ कसरी एक्जिस्टेन्समा आयो, कसरी फर्म भयो?
यसका लागि चाहिँ विगत पछाडि 10 वर्ष पछाडि, 11 वर्ष पछाडि फर्केर हेर्नुपर्छ। त्यो समयमा अब हामी जस गाउँघरतिरकै भाइहरू हामी दुई तिनजना मिलेर जस दिउँसो खानसाना खाने, अब कामसाम हुन्थेन, यति नर्मल ज्यामिङ गर्दै बस्ने। त्यति बेला म सम्झिन चाहन्छु हाम्रो बेनिन भाइ, विधान अनि अमृत जैरू, हामी यति चाहिँ जस हामी सधैँ ज्यामिङ गर्दै बस्ने। अनि त्यो टाइममा चाहिँ ब्यान्ड फर्म गरौँ न त, अब सबैजना म्युजिकमा इन्ट्रेस्टेड पनि थियो केटाहरू, अनि ब्यान्ड फर्म गरौँ। अनि एउटा बार पब पनि खोलेको छ अरे, त्यहाँ ब्यान्डलाई राम्रो एउटा प्लेटफर्म पनि हुन्छ, गिगहरू गर्न पाउँछ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ हामीले जस 2015 यानि कि नेपाली 2073 चाहिँ हामीले ब्यान्ड फर्म गरेको। त्यसरी हामी सानसानो केटाहरू हामी त्यतिखेर बल्ल 19-20 वर्षको उमेरमा त्यसरी नै सुरुवात गरेको ब्यान्ड चाहिँ।
ओके, अब यो प्रश्न धेरैचोटि रिपिट भइसकेको छ, तपाईँले विभिन्न अन्य इन्टरभ्युजहरूमा पनि भनिसक्नु भएको छ, तर हाम्रो अब आइस्टेसन टिभीको लागि पनि कटाब ब्यान्ड नामाकरण कसरी भयो, कटाबको अर्थ के हो, तपाईँले कसरी राख्नुभयो कटाबको नाम?
अब त्यो टाइममा अब त्यही भयो, अब ब्यान्ड फर्म त गऱ्यो, अब नाम चाहियो एउटा पहिचानको लागि त पक्कै पनि नाम नै चाहिन्छ होइन। त्यो बेलामा नि धेरै अनुसन्धान गरियो, धेरै हेऱ्यो, तर अलिकति जस नेपाली चाहिँ नेपाली शब्दमै राख्नुपर्छ भन्ने सबैको जस एउटा नेपाली नाम नै चाहिन्छ भन्ने सबैको एउटा सल्लाह भएपछि चाहिँ मैले यसो डिक्सनेरीहरू पल्टाएँ, डिक्सनेरीहरू खोजेँ। अनि मैले त्यो ऱ्यान्डमली खास यो चाहिँ मलाई जस पहिला मलाई चाहिँ कसरी फिल थियो भने जस एउटा के अलिकति बलियो मजबुत खाले वर्ड्स चाहिएको थियो मलाई, तर पनि त्यो नेपालीमा अलिकति त्यसको छुट्टै अलिक पृथक नाम के हुन्छ भनेर चाहिँ मैले रिसर्च गरेँ। अनि अगाडि कबाट नै राख्नुपर्छ, क किनकि हाम्रो लेटर नै स्टार्टिङ नेपाली वर्णमालाको कबाट नै स्टार्ट हुन्छ कि सुरुवातबाटै हुन्छ भनेपछि मैले कबाट नै राख्नुपर्छ भने डिक्सनरी हेर्दै गएपछि अनि मैले कटाब भन्ने शब्द देखेँ। अनि त्यहीँबाट नै चयन गरेँ मैले त्यो शब्द चाहिँ। ठ्याक्कै त्यो कटाब भन्ने चाहिँ ठ्याक्कै जुन अब मैले सोचेको थिएँ एउटा केही मजबुतीमा अथवा केही स्ट्रङ कुराहरूमा रिलेटेड हुन्छ भनेर, अनि त्यहीँबाट नै कटाब चाहिँ राखिएको। कटाबको मिनिङ चाहिँ एउटा बलियो ढलान भनौँ न, स्ट्रङ। अनि हामीले चाहिँ म्युजिकमा चाहिँ म्युजिकको एउटा बलियो खम्बाहरू भनेर चाहिँ त्यो हिसाबले गरेर राखेको ब्यान्डको नाम चाहिँ कटाब,
एउटा बलियो ढलान, बलियो स्तम्भ, होइन त?
हजुर।
अब हामी अर्को प्रश्नतिर जाउँ है त। लुकिङ ब्याक टु 2015, तपाईँहरूले 2015मा चाहिँ ब्यान्ड सुरुवात गर्ने बेलामा जुन ठाउँमा अहिले तपाईँहरू हुनुहुन्छ, 2026मा चाहिँ तपाईँहरू जुन स्थानमा कटाब पुगेको छ नि, त्यति बेला तपाईँले इमेजिन गर्नुभएको थियो हामी यो ठाउँमा पुगेला अथवा हामी कस्तो भइएला भनेर, यो ब्यान्डको भविष्य चाहिँ कहाँसम्मको छ भनेर केही इमेजिन गर्नुभएको थियो?
त्यति सुरुवाती दिनहरूमा चाहिँ खासै त्यस्तो सबैले त्यो हुन्छ नि एउटै प्यासनेट तरिकाले लगाव दिएर चाहिँ काम गरेको थियो जस्तो चाहिँ लाग्दैन मलाई। त्यो गर्दै जाँदै गर्ने क्रममा त्यो नर्मल्ली अब कभर मात्र गरिन्थ्यो त्यति बेला चाहिँ, बारहरूमा बजाउन पाउँदा पनि एकदम खुसी लाग्ने। अब सुरुवात दिनहरूमा त्यो अब सुरु अब फर्स्ट गिग त मलाई अझै पनि याद आउँछ, हामीले फर्स्ट सो चाहिँ हामी एक्टिभमा गर्ने बेला चाहिँ त्यही हो, अब हामी चारजना पाँचजना तिन चार चारजना थियौँ। त्यो नर्मली मोमो चाउमिन खाएर एक एक ग्लास कोक खाएर पनि गरेको हो, विदाउट पेमेन्ट पनि। त्यो कुरा पनि जस त्यति बेला चाहिँ पेमेन्ट भन्दा पनि मेन कुरा बजाउन पाउँदा त एकदम खुसी लाग्ने, किनकि अब बजाउने अब घरमा मात्रै प्र्याक्टिस गर्ने, बाहिर अब त्यो देखाउने ठाउँ अब सो गर्ने ठाउँ त्यो प्लेटफर्म हुन्थेन। तर बल्ल बल्ल त्यो ठाउँहरू आफूले गिगहरू गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्थ्यो त्यति बेला चाहिँ। अनि अहिलेको समयमा हेर्दाखेरि चाहिँ अब जुन प्रश्न हजुरले गर्नुभयो, अनि हामी चाहिँ अब 18-19सम्म चाहिँ हामी नर्मली त्यस्तो खासै थिएन भनौँ न, त्यही कभरमै सीमित थियौँ। तर जब अनि लकडाउन भयो, लकडाउनको समयमा चाहिँ अनि हाम्रो विधान भाइले चाहिँ केही शब्दहरू एउटा टुक्रेको सपना हाम्रो फर्स्ट डेब्युट सङ हो त्यो चाहिँ, त्यो गीत भाइले अलिकति लेखेर उसले कम्पोज गरेर पठायो। अनि त्यो सुन्ने बित्तिकै चाहिँ मलाई चाहिँ के रियलाइज भयो भने जस अब चाहिँ यो टाइममा चाहिँ हामीले पिकअप लिनै पर्छ, अब यो टाइममा चाहिँ हामीले केही न केही गर्नै पर्छ। यदि यो समयमा पनि, किन त्यो समय खाली थियो नि त, लकडाउनको बेला सबै कुराहरू सबै बन्द थियो, एकदम सबै कुराहरू स्तब्ध थियो। त्यो समयमा चाहिँ केही गरौँ भन्ने सोच मेरो आएको थियो। अनि घरमै बसेर हामीले सबैले आफ्नो वर्कआउटहरू गऱ्यौँ।
त्यसले पनि बिस्तारै गर्दै जाने बेला अनि फर्स्ट सङ रिलिज गरेपछि चाहिँ अलिकति जो आशाहरू जाग्दै आयो भनौँ न, मान्छेहरूले रुचाउनु भयो। हाम्रो फर्स्ट गीत पनि जस धेरैले रुचाउनु भयो, आफ्नो चितवनमा आफ्नो सेरोफेरोमा चाहिँ सबैले सुनिदिनु भयो, माया देखाइदिनु भयो। अनि त्यस एउटा गरिसकेपछि चाहिँ बिचमा फेरि 1-2 वर्ष ग्याप भयो, त्यस्तै भयो, तितर बितरै भयो भनौँ न, कोही कता कोही कता के के भयो। बिस्तारै अब केटाहरू पनि कोही बाहिर जान थाल्यो, कोही के गर्न थाल्यो, ब्यान्डमा अब कहिले एकजना दुईजना मात्रै बाँकी हुन थाल्यो। अनि पछि फेरि अहिलेको समयमा आएर अब 2022-23मा आएपछि हामी फेरि अलि नयाँ लाइनअपमा छौँ। आएपछि चाहिँ अनि सबै हामी ओरिजिनलमा नै फोकस भयौँ। त्यसपछि चाहिँ अनि अहिलेको दिनसम्म हेर्दा चाहिँ अनि यो 2-3 वर्षको अन्तरालमा चाहिँ ब्यान्डले चाहिँ एउटा नयाँ मोड लिइसकेको छ जस्तो मलाई लाग्छ। किनकि पहिला जुन तरिकाले हामीलाई चिन्नुहुन्थ्यो, जुन तरिकाले हामीलाई याद गर्नुहुन्थ्यो, हामीलाई चिन्नुहुनेहरूले चाहिँ अहिले चाहिँ आएर ब्यान्ड चाहिँ कटाप चाहिँ त्यस एउटा ओरिजिनल ब्यान्ड हो, ब्यान्डको आफ्नो एउटा छुट्टै नाम बसिसकेको छ हाम्रो चितवनमा भनौँ न, चितवनमा धेरैले चिन्नुहुन्छ, ब्यान्डको एउटा ट्याग चाहिँ बसेको छ भनौँ न, एउटा ओरिजिनल ट्याग चाहिँ। त्यो कुरामा चाहिँ एकदम खुसी लाग्छ। तर सोचेको चाहिँ थिएन यसरी नै हामी कन्टिन्युटी दिन सक्छौँ होला, ब्यान्डलाई अगाडि बढाउन सक्छौँ भनेर त्यो सोचेको चाहिँ थिएन। तर बिस्तारै गर्दै जाने क्रममा चाहिँ हुँदै गयो भनौँ न। अनि अहिले चाहिँ सायद अब चाहिँ अड्किँदैन पनि।
Okay, moving on to next question है। What were the biggest struggles during the early days of the band? ब्यान्डको सुरुवाती दिनहरूमा चाहिँ सबैभन्दा खड्को लागेको, तपाईँहरूलाई चाहिँ माथि जानबाट रोकिरहेको कुराहरू चाहिँ के होला? अलिक ठुलो समस्या के थियो होला त्यो बेलामा?
स्टार्टिङ डेजमा कुरा गर्नुपर्दा चाहिँ त्यति बेला आफूसँग राम्रो ग्याजेट्सहरू पनि हुँदैन थियो। अझै पनि मलाई याद आउँछ कि हामीले जस फर्स्ट सोमा पनि, हामीले फर्स्ट गिगमा पनि हामीले बरो गरेर नै गर्थ्यौँ गिटारहरू साथीभाइहरूको मागेर। त्यो हामीसँग त्यतिखेर राम्रो ग्याजेट्सहरू गिटारहरू केही पनि थिएन होइन, साथीभाइहरूबाट बरो गरेर। अनि मलाई याद छ, अनि बेनिन भाइले चाहिँ आफ्नो उसको आफ्नो फर्निचर थियो, उसले आफै काउन चाहिँ आफै जस भनौँ न कस्टम बनाएर हामीले त्यसरी प्र्याक्टिस गर्थ्यौँ कि सोहरूमा पनि त्यसरी बजाउँथ्यौँ। त्यही त त्यो बेला अब भर्खर केटाकेटी अब फाइनेन्सियली पनि एकदम हामी तल नै थियौँ होइन, त्यही कुराले चाहिँ धेरै पछि पाऱ्यो। स्टार्टिङ डेजमा त्यही नै हो यार, मैले सम्झेको, मलाई याद भएको जस्तो लाग्छ जस। अनि अलिक अगाडि बढ्नलाई त्यही त फ्यामिलीबाट पनि खासै सपोर्ट हुन्थेन त्यति बेला, कति हिँडेको कति डुलेको यस्ता कुरा, कति गिटार बजाएर हिँडेको, समाजको हेर्ने कुरा नजर नै छुट्टै थियो। तर धेरै कुराहरू सुनेर, धेरै कुराहरूमा अल्झेर, धेरै कुराहरूलाई पछ्याउँदै, धेरै कुराहरूलाई पछार्दै चाहिँ अगाडि बढ्यो बिस्तारै भनौँ न।
ओके, अनि तपाईँलाई यस्तो एउटा यस्तो मोमेन्ट जहाँ चाहिँ ल है अब चाहिँ कटाप ब्यान्डलाई ल चिन्न थाल्यो मान्छेहरूले, मान्छेहरू चाहिँ रेकग्नाइज गर्न थाल्यो, ल है कटाप भन्ने ब्यान्ड पनि छ है भनेर आफ्नो सर्कलको भन्दा बाहिरको मान्छेहरूले पनि चिन्न थालेको त्यो मोमेन्ट चाहिँ तपाईँलाई कहिले लाग्यो? कहिलेबाट चाहिँ तपाईँलाई त्यस्तो फिल भयो कि ओहो ल हामीलाई चाहिँ बाहिरबाट मान्छेहरूले पनि चिन्दो रहेछ भन्ने?
मलाई फिल भएको जब हामीले काठमाडौँ गएको थियौँ, हामीले हिमालयन सरी कुन कान्तिपुर टेलिभिजनमा माया के हो हामीले बजाउन त्यहाँ स्माइल सोमा, त्यो भिडियोले चाहिँ त्यहाँ हामीले माया के हो त्यहाँ बजायौँ। त्यहाँ बजाएपछि त बिस्तारै जस भनौँ धेरै फास्ट पनि बिस्तारै बिस्तारै त्यो त्यहाँको अलिकति भ्युजहरू बढ्न थाल्यो, अलिकति मान्छेहरूले बिस्तारै सुन्न थाल्नुभयो, अनि जस ब्यान्डको ओरिजिनालिटीहरू देख्न थाल्नुभयो, अनि त्यहाँबाट रुचाउन थाल्नुभएको जस्तो लाग्छ है बिस्तारै। किनकि त्योभन्दा अगाडिसम्म त हामी चितवनमा मात्रै सीमित थियौँ नि त। अब हिमालयन अब यो सरी कान्तिपुर टेलिभिजन भनेको त हाम्रो नेसनल वाइड नै अब इन्टरनेसनल टेलिभिजन नै पनि हो। त्यहाँबाट चाहिँ हामीलाई अलिकति चितवन बाहिर पनि मान्छेहरूले चिन्न थाल्नुभयो, बिस्तारै सुन्न थाल्नुभयो, रुचाउनु भयो। मलाई चाहिँ त्यही जस्तो लाग्छ है ब्यान्डको एउटा टर्निङ पोइन्ट भनौँ न।
ओके, अब चाहिँ हामी अर्को सेगमेन्टमा जाँदैछौँ है। यो चाहिँ सङ राइटिङ एन्ड क्रिएटिभिटीको बारेमा। अब तपाईँले लेख्ने गीतहरू अथवा तपाईँले गाउने गीतहरू, ब्यान्डको गीतहरू एकदमै भावुक खालको, एकदम मिनिङफुल खालको हुने गर्छ। तपाईँलाई अथवा तपाईँको ब्यान्डमा जुन पनि गीतहरू छ त्यो गीतहरू लेख्नको लागि चाहिँ इन्सपिरेसन कहाँबाट मिल्छ? जस्तै केलाई हेरेर चाहिँ तपाईँहरूले गीत लेख्ने गर्नुहुन्छ?
त्यो चाहिँ अब सबैको एउटै हुन्छ जस्तो लाग्दैन प्रोसेसिङहरू चाहिँ होइन, राइटिङ प्रोसेसिङहरू सबैको फरक फरक हुन्छ होला। मैले पनि अब भन्छ नि, अब पहिला पहिला चाहिँ भन्छ मान्छे कोही नसामा बसेर गीत लेख्छ, कोही कोही नेचरमा बसेर, कोही अन्धकारमा बसेर, कोही कोठाभित्र बाँधेर थुनेर लेख्नुहुन्छ भन्ने त्यस धेरै कुराहरू सुनेछ नि त। तर मलाई चाहिँ मैले चाहिँ आजको दिनसम्म चाहिँ जस त्यो एउटा पोइन्ट चाहिने रहेछ जहाँसम्म लाग्छ, जस कि आफूलाई केही पढ्नुपर्छ कि जस्तो लाग्छ। कुनै यदि हामी कुनै विषयमा भनौँ न, अब जस्तै अब धेरै थरीको हुन्छ नि त भावना, कहिले खुसीको भावना हुन्छ होला, कहिले प्रेमको भावना, कहिले पीडाको भावना हुन्छ, कहिले दुःखको भावनाहरू हुन्छ। तर गीतको एकदम एउटा फिल, एउटा भावमा पुग्नु छ भने चाहिँ हामी चाहिँ सायद त्यो भावमा नै डुब्नुपर्छ जस्तो लाग्छ। यदि म खुसी छु भने सायद मैले दुःखको गीत लेख्न सक्दिनँ होला, होइन? यदि म दुःखी छु भने मैले खुसीको गीत, यदि म पीडामा छु भने मैले माया गीत लेख्न सक्दिनँ होला। मलाई चाहिँ त्यस्तो लाग्छ कि, किनकि यदि म आज खुसी छु भने म खुसीको गीत लेख्न सक्छु र म दुःखी छु भने मैले दुःखको गीतहरू, पीडाको गीतहरू लेख्न सक्छु। अनि त्यही नै म चाहिँ जस आफू म जे फिल गरिरहेको छु नि, अनि म त्यही कुरा नै चाहिँ लेख्न सक्छु जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो प्रोसेसिङ, मैले गीत लेख्ने तरिका चाहिँ जस्तै अब अनि अलि मैले बढी अलि कल्पनामा पनि काल्पनिक गीतहरू पनि लेख्छु, जस आफूले इमेजिन गरेर, किनकि अब गीतहरू सबै अब कुनै कुनै गीतहरू भावनात्मक पनि हुन्छ, कतिपय गीतहरू अब कति रियालिटीमा हुन्छ होइन। प्रायः जस एउटा सङ्गीतकार भएपछि चाहिँ जस भावनामा पनि बग्नुपर्छ जस्तो लाग्छ मलाई। म चाहिँ त्यो आफू भावनामा डुबेर चाहिँ लेख्ने गर्छु गीतहरू चाहिँ। कति कुराहरू अब रियालिटीमा पनि हुन्छ, तर रियालिटीमा लेख्नु र भावनामा लेख्नुको फरक चाहिँ आकाश पातालको फरक जस्तो लाग्छ मलाई चाहिँ। किनकि भावनामा हामी जस अर्को कुनै ठाउँमा पुगेर हुन्छ नि, एउटा सतहबाट अर्को सतहमा पुगेर चाहिँ हामी त्यो ठाउँको बारेमा सोचेर लेखेर उड्दै होइन, त्यसरी लेख्नमा चाहिँ छुट्टै खाले मजा छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कटावले आजसम्म धेरै गीतहरू रचना गरिसकेको छ, कतिपय रिलिज भएका छन्, कतिपय अनरिलिज पनि छन्, रिलिज हुने क्रममा पनि छन्। तपाईँलाई आफूलाई पर्सनल्ली चाहिँ एकदमै मनमा लागेको आफ्नै ब्यान्डको गीत चाहिँ कुन हो?
मलाई चाहिँ एउटा मात्रै भन्नु पर्यो।
हजुर, एउटा मात्रै। आफ्नो गीत आफूलाई त सबै नै राम्रो नै लाग्छ होइन, तर त्यो राम्रो मध्येमा पनि एउटा।
मलाई चाहिँ आजको दिनसम्म हेर्दा चाहिँ तिमी बिना नै एकदम मनमा छुन्छ भनौँ न, मनपर्छ तिमी बिना चाहिँ। आफूलाई एकदम गाउने बेला पनि त्यो छुट्टै फिल हुन्छ, स्टेजमा यो गीतहरू गाउने बेला छुट्टै अर्कै डाइमेन्सनमा पुगे जस्तो फिल हुन्छ आफूले आफूलाई होइन। त्यो हराएको जस्तो लाग्छ कि गीत गाउँदा चाहिँ, किन हो खै।
ओके, ल तपाईँको लागि अनि गीत लेख्ने क्रममा, रचना गर्ने क्रममा चाहिँ कसरी लेख्नुहुन्छ? जस्तै पहिला लिरिक्स लेख्नुहुन्छ कि मेलोडी लेख्नुहुन्छ कि अथवा चाहिँ तपाईँको इमोसनलाई चाहिँ लेखेर त्यसलाई पछि गीतमा परिणत गर्नुहुन्छ कि कसरी सङ राइटिङ प्रोसेस के छ तपाईँको?
मैले चाहिँ पहिला चाहिँ छन्द जसरी भनौँ न, अब एउटा सेन्टेन्सहरू जसरी बनाएर लेख्छु मैले पहिला पहिला धेरै। अनि लेखेपछि अब कुनै अब निबन्ध जस्तै पनि हुनसक्छ होइन, कुनै कविता पनि बन्न पुग्छ लेख्ने लेख्ने क्रममा, अब कुनै छन्दहरू बन्छ, कुनै वाक्य हुन्छ। अनि पहिला चाहिँ लेख्छु मजाले, लेखेपछि चाहिँ बल्ल त्यसलाई पछि अब मेलोडी क्रिएट गरेपछि त्यसलाई काट्दै टुक्राउँदै मिलाउँदै त्यसरी गर्छु मैले चाहिँ। पहिला चाहिँ जस लेख्छु भनौँ न, लेखेपछि बल्ल चाहिँ म्युजिकहरू गर्छु।
भनेपछि पहिला तपाईँले चाहिँ लिरिक्समा काम गर्नुहुन्छ अनि बल्ल त्यसमा मेलोडी भर्ने काम गर्नुहुन्छ, अनि बल्ल त्यो गीत चाहिँ ब्यान्ड सामु पुग्छ र एरेन्जमेन्टहरूको कामहरू हुन्छ होइन?
एकदम,
ओके, अब अर्को चाहिँ तपाईँको गीतहरू मध्येमा अलिकति पर्सनल, जस्तै तपाईँको आफ्नै सत्य घटनामा आधारित गीत कुनै छ कि नै?
लगभग लगभग ब्यान्डको गीतहरू सबै आधारित नै छ होला। ब्यान्डको गीतहरू लगभग लगभग जस्तै, किनकि हाम्रो प्रायः हाम्रो गीतहरू सबै त्यही जिन्दगीसँग रिलेटेड गीतहरू नै छ, त्यही माया मोह पीडा त्यस्तै गीतहरू छन् त सबै, अभियसली छ।
भनेपछि सबै गीतहरू चाहिँ
प्रायः सबै गीतहरू हाम्रो सबै अब सुरुको टुक्रेको सपना पनि एउटा जिन्दगी आफ्नो जीवनको बारेमा हो। कतिखेर हामीले सपनाहरूलाई त्यागेर पनि हामी जिन्दगीलाई अगाडि बढाउनु पर्छ। जिन्दगी चाहिँ सोच्नुभन्दा पनि जिउनुको लागि हो, त्यही भएर जिन्दगी जिउनुपर्छ भन्ने खाले गीतहरू छ हाम्रो सुरुमा स्टार्टिङदेखि लिएर। अनि सेकेन्डमा यादहरू त्यस्तै छ होइन, पीडादायक गीत छ। थर्डमा स्वख्यात, स्वख्यात पनि त्यही हो, हाम्रो लाइफको बारेमा हो। अनि अहिले आएर माया के हो, यो त झन् भन्नै परेन, यो गीतले नै भनिरहेको छ सबैलाई होइन, छर्लङ्गै छ। माया के हो गुमाउनेलाई सोध, पीडा के हो तडपिनेलाई सोध, यो छर्लङ्गै छ। यो कुराहरू सायद भनिराख्नु पर्दैन होला। सबैमा सायद सुन्नुहुने जति पनि मन पराउनु भएको छ सायद सबैसँग जोडिएको छ जस्तो लाग्छ मलाई यो गीत।
ओके, सो अब हामी चाहिँ अर्को सेगमेन्टतिर लागौँ है।
Popular songs and fan connection भनेर छ यो सेगमेन्ट चाहिँ। अब माया के हो यो गीत अब तपाईँहरूको गीतहरूमध्येमा चाहिँ सबैभन्दा बढी रुचाइएको गीत हो। तपाईँलाई के लाग्छ, के कारणले गरेर चाहिँ माया के हो यति पपुलर हुन पुगेको होला?
त्यही त अघि तपाईँले भन्नुभयो नि, जस्तै भावनाहरू चाहिँ सायद गहिराइमा पुगेपछि, गहिराइमा भावना गहिराइमा डुबेपछि चाहिँ सायद सबैले फिल गर्नुभयो होला, सायद सबैलाई परेको हुनुपर्छ, किनकि गीतमै भनिएको छ माया के हो गुमाउनुलाई सोध। हामी सायद सबैले गुमाएको छौँ। माया भन्ने बित्तिकै हामी आफ्नो प्रेमी प्रेमिका पनि भन्नुपर्ने जरुरत छैन, कसैले आफ्नो माया गर्ने हुन्छ, आफ्नो साथीभाइ होला, आफ्नो आफन्त होला होइन, आफ्नो कति नजिकको मान्छेहरू हामीले गुमायौँ नि त, गुमाएको हुन सक्छौँ। सायद त्यो कुराले पनि मान्छेहरूलाई अलिक जोडिनु पुग्यो कि। अनि विशेष त त्यही हो, प्रेमको कुरा नै आउँछ। अब भन्ने बित्तिकै अब केटाकेटी हुन्छ, हामी सबैको जीवनमा माया गर्ने मान्छे हुन्छ, कसैले के सोचेर जिन्दगी अघि बढिरहेको हुन्छ, तर सोचेको जस्तो कहिले पनि हुँदैन कसैको पनि। एक न एक दिन आएपछि मान्छे जसरी जन्मिन्छ त्यसरी मान्छे मर्न नै पर्छ भनेपछि, अनि मिलनपछि बिछोड पनि निश्चित नै छ जस्तो लाग्छ मलाई। सायद त्यो गीतहरू मिल्छ पनि होला, मिल्यो पनि होला कतिको लाइफसँग, अनि त्यही भएर सायद रुचाउनु भयो होला जस्तो लाग्छ मलाई चाहिँ यो गीत चाहिँ।
अनि जस्तै तपाईँहरूले चाहिँ गीत बनाउँदा जस्तै एउटा इन्टेन्सनले बनाइएको हुन्छ नि त, जस्तै एउटा फिलिङ्स चाहिँ पोर्ट्रे गरेर चाहिँ लेखिएको हुन्छ। कुनै यस्तो गीत छ जुन चाहिँ तपाईँहरूले चाहिँ एउटा इन्टेन्सनले बनाउनु भएको, एउटा इन्टेन्सनले लेख्नु भएको, तर अडियन्सले चाहिँ अर्कै तरिकाले बुझिदिनु भएको, त्यस्तो कुनै छ मिसइन्टरप्रेट भएको जस्तो?
त्यस्तो चाहिँ मलाई त के लाग्छ, म जस मिसइन्टरप्रेट भन्दा पनि जस स्वाख्यात भन्ने गीतमा चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति मिनिङ मान्छेहरूले नबुझ्नु भयो कि जस्तो लाग्छ मलाई स्वाख्यातमा चाहिँ। अब कुन अब त्यसमा नि के छ भने कोरसमा यादमै बसिदेऊ, यादमै रहन देऊ, यादलाई रमाइदेऊ, यस्तै यस्तै छ नि त। अब उहाँहरूले चाहिँ के सोचेर अब हुन्छ नि, एउटा प्रेमीले प्रेमिकालाई भनेको हिसाबले सायद सम्झिनु भएको छ कि जस्तो लाग्छ कि मलाई। तर त्यो चाहिँ होइन यो गीतमा चाहिँ। यो गीत चाहिँ खास मैले त कुन अब भावले लेखे हो भन्ने कुरा, यो चाहिँ अब हामी एक दिन जन्मेपछि हामी अवश्य नै यस धरतीलाई छोडेर जानै पर्ने हुन्छ होइन। अनि हामीसँग हामीले आफूले माया गरेको मान्छेसँग हुने भनेको उसको याद हो, उसको माया हो, उसको सद्भाव नै हो। त्यही नै भन्नु खोजेको गीतले त खास यदि हामी संसार छोडेर हामी कहीँ टाढा गयो भने पनि अब मसँग त तिम्रो याद छ, तिम्रो माया छ, तिम्रो सहारा छ, तिम्रो सद्भाव छ, त्यही भन्नु खोजेको हो। अनि यो कुरा चाहिँ अलिकति हल्का मिसइन्टरप्रेट भएको जस्तो लाग्छ मलाई यो गीतमा चाहिँ, यो गीतको भाव चाहिँ।
धेरैजनाले रुचाउनु भएको स्लोगन पनि हो यो, याद माया अनि सद्भाव भन्ने।
हो सद्भाव, यो हाम्रो स्लोगन नै हो।
हजुर, र मैले पनि पर्सनल्ली ब्यान्डमा जोडिनुभन्दा पहिला चाहिँ क्याप्सन हालेको रहेछु एकचोटि, सोच्न छोड जिउन सिक भन्ने।
Nice nice.
मलाई पछि गएर चाहिँ थाहा भयो कि यो चाहिँ ब्यान्डकै रहेछ भनेर होइन। ओके,
त्यो कुरामा डिबेट पनि भएको थियो कि हाम्रो है सानो।
हजुर हजुर, ओके। अब तपाईँको समर्थकहरू चाहिँ धेरैजना हुनुहुन्छ, तपाईँहरूलाई रुचाउने मान्छेहरू धेरै हुनुहुन्छ। जस्तै कुनै एउटा यस्तो स्पेसल मोमेन्ट जुन फ्यान मोमेन्ट भनौँ न, आफ्नो समर्थकसँगको चाहिँ मोमेन्ट तपाईँलाई एकदम मेमोरेबल याद हुने मोमेन्ट चाहिँ त्यस्तो कुनै छ, एकदम सधैँभरि याद हुने स्पेसल मोमेन्ट फ्यानसँगको?
मलाई चाहिँ त्यो ठ्याक्कै अहिलेसम्मको लागि चाहिँ सायद हामी ब्यान्डलाई नै त्यही होला है। हामी यही वर्ष जाडो महिनामा माघ फागुनमा खिचार महोत्सव कि यहाँ चाहिँ धेरै थरीको कुराहरू भयो, फ्यान मुभमेन्ट्स भन्दा पनि जस उहाँले रुचाउनु भयो होला सायद होइन। एउटा सानो बहिनी सम्झिन्छु म, उहाँ चाहिँ हामीसँग भेट्न आउनुभयो, आउनु बित्तिकै चाहिँ उहाँ एक्कासी रुनुभयो हामीलाई भेटेपछि होइन। अब त्यो उहाँ किन रुनुभयो अब त्यो त थाहा भएन होइन। अब भाइ उहाँसँग एकजना भाइ पनि हुनुहुन्थ्यो, जस तपाईँहरूलाई भेट्ने एकदम रहर गर्नुभएको थियो, तपाईँहरूको गीतलाई एकदम फलो गर्नुहुन्छ, तपाईँको ब्यान्डलाई एकदम मन पराउनुहुन्छ बहिनीले भनेर चाहिँ बहिनी चाहिँ एकदम रुनुभयो होइन। अन्त बहिनीले बोल्न सक्नु भएन, किनभने हामीले चाहिँ यस बहिनीलाई सहानुभूति दिएँ भनौँ न, हकसक गरेर ल एकदम धन्यवाद छ, हामीलाई अझै माया गरिदिनुहोस्, हामीलाई अझ अघि बढ्न हौसला गरिदिनुहोस्, रोएर भन्दा पनि हाँसेर नै हामीलाई अझै माया गरिदिनुहोस् भनेर सम्झाएँ। अन्त एउटा त्यो छ। अनि त्यही स्टेजमै अनि एकजना दुईजनाले फुल पनि दिनुभएको थियो मलाई होइन। त्यो चाहिँ अलिकति एकदम जिन्दगीभर नै याद हुन्छ। त्यो चाहिँ फर्स्ट टाइम हो त्यस्तो भएको चाहिँ, त्यो चाहिँ एकदम यादगार हुन्छ जिन्दगीभर नै।
Okay, moving on to next question. तपाईँले स्टेजमा बसेर पर्फर्म गर्दाखेरि तलबाट तपाईँको अडियन्स, तपाईँको फ्यानहरूले चाहिँ तपाईँको गीत गाइदिँदा कस्तो महसुस हुन्छ तपाईँलाई?
अब आर्टिस्टको लागि चाहिँ सबैभन्दा ठुलो सफलता सायद त्यही नै होला, किनकि सानै उमेरबाट हामीले पनि अब हामीभन्दा ठुलो अग्रजहरूको गीतहरू सुन्दै उहाँहरूलाई पछ्याउँदै हामी आयौँ। तर आजको दिनसम्म आइपुग्दा अनि आफ्नै गीत आफूले कति दुःख मेहनत गरेर गरिरहेको हुन्छ नि त, त्यो पनि एउटा हाम्रो लगानी नै भनौँ न सङ्गीतमा। एउटा हामीले कति कति निन्द्रा फालेर, कति समय खेर फालेर होइन, एउटै गीत बनाउनलाई हजारौँ प्रयासहरू, सयौँ प्रयासहरू गरे पश्चात होइन, प्र्याक्टिसहरूमा जाऊ, प्र्याक्टिस गर, घोट, कहिले यो फेर यो बदल होइन, कहिले एरेन्जमेन्टमा कहिले त्यो फेरेछ, कहिले यो फेरेछ होइन, कहिले मेलोडी चेन्जेस भएको छ, कहिले गिटार सोलोजहरू चेन्जेस भएको छ, कहिले इन्ट्रो चेन्जेस भएको छ। त्यो गरिरहने क्रममा बिस्तारै बिस्तारै गरेर बन्ने कुरा एउटा होइन, 5 मिनटको लागि कतिको 5 वर्षको मेहनत हुन्छ, कतिको 5 हप्ताको मेहनत होला, कतिको 5 महिनाको मेहनत होला होइन। तर पनि त्यही कुराहरू बिस्तारै हाम्रो अडियन्सहरूले सुन्दै अनि हामी सँगसँगै गाइदिनु हुँदा चाहिँ एकदमै ठुलो खुल्ला ठुलो आकाश के हुन्छ नि, खुल्ला आकाश कस्तो हुन्छ एकदम हाम्रो खुल्ला आकाश देख्दा, राति आकाशमा चन्द्रमा देख्दा कति रमाइलो लाग्छ, कति हरभर हुन्छ मन, त्यस्तै हुन्छ। अब अडियन्सहरूले गाइदिनु हुँदा चाहिँ एकदम कस्तो छुट्टै त्यो खुसी व्यक्त गर्नै सकिन्न के, त्यो खुसी अब कस्तो खाले खुसी भन्ने त्यसलाई होइन, छुट्टै हुन्छ एकदम। जो ल है भन्ने टाइपको हुन्छ, ल है यत्तिको बहिनी छु हामी, यत्तिको भएछु है भन्ने खाले छुट्टै हुन्छ यार, त्यो म वर्णन गर्न सक्दिनँ यो कुरा चाहिँ।
ओके, अब हामी अर्को सेगमेन्टमा जाउँ है। लाइफ बियोन्ड म्युजिक, सङ्गीतभन्दा बाहिर पनि तपाईँको जिन्दगी छ। तपाईँ प्रवीण लोप्चन एउटा सिङ्गल इन्डिभिजुअल पनि हुनुहुन्छ, म्युजिसियन बाहेक, भोकलिस्ट बाहेक। अब एउटा नर्मल दिनमा चाहिँ प्रवीण लोप्चनले के गर्नुहुन्छ त म्युजिक बाहेक? के छ तपाईँको दिनचर्या, कसरी चलिरहेको छ?
डेली रुटिनमा चाहिँ त्यही म चाहिँ बिहानै उठ्छु, बिहान लगभग 5-6 बजे नै उठ्छु होइन। अनि उठेपछि टक्क फ्रेस हुने, अनि म जिम जान्छु, यसो 1-2 घन्टा यसो वर्कआउट गर्छु, अनि आएर खानासाना खान्छु। अनि त्यही अब फ्री टाइममा अब यसो घरमै यसो गिटार सिटार बजाउने, नभए हाई स्टेसन आउने हो, हामी सबै केटाहरू हाई स्टेसनमै हुन्छ, यहीँ आउने हो। अब यसो प्लानिङहरू, अब ब्यान्डको प्लानिङहरू के हुन्छ, कामहरू गर्ने प्लान गर्ने, नयाँ रिलिजहरूको बारेमा काम गर्ने। त्यसबाहेक अरू खासै नयाँ कुराहरू केही पनि छैन। अरू म जब सब पनि गर्दिनँ, त्यही नै हो यार। अनि बेलुका टाइममै सुत्छु, त्यति नै हो।
म्युजिक बाहेक तपाईँको इन्ट्रेस्ट अर्को के कुरामा छ? केमा तपाईँलाई इन्ट्रेस्ट लाग्छ?
म चाहिँ अलि म्युजिक बाहेक चाहिँ मलाई चाहिँ एकदम कुकमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ, पकाउन चाहिँ। पकाउनमा चाहिँ म एकदम जहिले पनि अब साथीभाइहरू गेट टुगेदर हुने बेला चाहिँ प्रायः मैले नै पकाइरहेको हुन्छ होइन खानासानाहरू। अनि एकदम रमाइलो लाग्छ मलाई कुक गर्न चाहिँ। त्यति मिठो त पकाउँदिनँ होला, बनाउँदिनँ होला, तर पनि त्यो बनाउन चाहिँ एकदम रमाइलो लाग्छ केटाहरूसँग बस्ने बेला।
एउटा यस्तो चिज जुन चाहिँ तपाईँको लिसनर्सहरूले थाहा पाउनु भयो भने चाहिँ सरप्राइज हुनुहुन्छ तपाईँको बारेमा चाहिँ। अब तपाईँलाई त कति धेरैजनाले त अन स्क्रिनमा मात्रै देख्नु भएको हुन्छ, स्क्रिनमा रिलमा देखिरहनु भएको हुन्छ। कतिजनालाई चाहिँ तपाईँको पर्सनल लाइफ कस्तो छ भन्ने कुराहरू पनि त थाहा छैन नि त। सो यस्तो केही कुराहरू जुन चाहिँ एकदम सरप्राइजिङ छ, जस्तै म यो पनि गर्छु है भन्ने खालको के छ तपाईँको?
सरप्राइजलाई सरप्राइज नै रहन दिनुपर्छ क्या हो।
होइन, जे पनि भन्न सकियो, आफ्नो एउटा अडियन्सलाई अलिकति अनौठो लाग्ने कुरा, नसोचेको कुरा हुनसक्छ।
त्यो म अलिकति त्यही अब अलिकति आफूलाई चित्त नबुझेको कुरामा चाहिँ म चाँडै नै एग्रेसिभ भइहाल्छु क्या। झटाउ त्यो कुराहरू देखिनँ नि त बाहिर। त्यो अब मेरो सर्कललाई, मेरो साथीभाइहरूलाई मलाई थाहा छ होइन। म जस आफूलाई चित्त नबुझ्ने बित्तिकै झनक्कै मैले चाहिँ जस कुराहरू नसोचिकन चाहिँ त्यो अलिकति चाँडै नै अलि रिसाइहाल्छु कि म चाहिँ केही कुरा चित्त बुझेन भने चाहिँ त्यही हो। तर फेरि एकछिन धेरै बेर रिसाउँदिनँ, एकछिन रिसाउँछु, पछि आफूले सेल्फ रियलाइज गर्छु। यो बानी चाहिँ तर बिस्तारै सुध्रिँदैछ यो बानी पनि।
ओके, अब तपाईँले चाहिँ आफ्नो पर्सनल लाइफ र म्युजिकलाई चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ?
अहिले त पर्सनल लाइफ भन्दा पनि मेन म्युजिक लाइफ, म्युजिकल लाइफ नै छ यार। किनकि अहिले त्यही हुन्छ, बिहान उठ्ने बित्तिकै अब के गर्ने चाहिँ नि, अब कसरी अगाडि बढ्ने, ब्यान्डलाई कसरी अगाडि चलाउने, नयाँ गीतहरूलाई कसरी रिलिज गर्ने, नयाँ म्युजिक भिडियोहरू कसरी गर्ने। अब यो पनि एउटा एक्सपेरिमेन्ट जस्तै हो ब्यान्डलाई, किनकि हामीले अहिलेसम्म आजको दिनसम्म अब हाम्रो 6-7वटा गीतहरू रेकर्ड भएर पनि 5वटा जति त रिलिज भइसक्यो। अब त्यही कुराहरू सेम कुराहरू रिपिट गरिराख्नुभन्दा पनि कम्पोजिसन वाइजले पनि अब हामीले नयाँ तरिकाले कसरी दिन सक्छौँ अडियन्सलाई, किनकि हामीले आजसम्म त धेरै गीतहरू 5-6वटा गरिसक्यो। अब कम्पोजिसन त हाम्रो एरेन्जमेन्ट त हाम्रो लगभग 8-10वटा भइसक्यो, रिलिज हुन बाँकी नै छ कतिपय गीतहरू। अनि अब नयाँ नयाँ तरिका नयाँ टेस्ट कसरी दिने छ नि, अब मलाई त के लाग्छ भने ब्यान्ड भएपछि अब हामी भन्छौँ जनरले चाहिँ ब्यान्डलाई चाहिँ हामीले कति डिफाइन गरेर हुन्छ नि त, तर एज अ कटाप चाहिँ म चाहिँ त्यसरी चाहिँ डिफाइन गर्न चाहदिनँ ब्यान्डलाई चाहिँ। अब हामी बिस्तारै के सोच्छौँ भने ठिक छ, रक एन्ड रोल छ, मेलोडी छ होइन, अब कति सेमी क्लासिकल गीतहरू पनि हामीले गरिरहेछौँ। सँगसँगै अब हामी अझै योभन्दा बढी के तरिकाले चाहिँ नयाँ तरिकाले अलिकति अडियन्सहरूलाई, अब हाम्रो फलोवर्सहरूलाई अब हामीले कसरी उहाँहरूलाई चाहिँ हाम्रो म्युजिकबाट हामीले उहाँहरूलाई चाहिँ जस हामी खुसी राख्न सक्छौँ भन्ने कुरामा चाहिँ अलिकति म चिन्तित हुन्छु। बिस्तारै अब न अब अलिकति फल्कतिर नि जाने हो कि हल्का फल्क म्युजिक गर्ने हो कि अलिकति एक्स्ट्रा तरिकाले अब कल्चरल सङहरू त्यो गर्ने हो कि भन्ने कुरामा चाहिँ अलिकति त्यही कुरामा नै चिन्तित भएर जस त्यही कुरामा हामी प्लान गर्दै हिँडिरहन्छौँ। अनि नयाँ नयाँ कुराहरू नयाँ नयाँ तरिकाले चाहिँ अघि बढ्ने सोच छ ब्यान्डको भनौँ न। त्यो अब पर्सनल लाइफ भन्दा पनि अलिक फुल अन म्युजिक नै छ लाइफमा चाहिँ। प्रत्येक दिन पनि हरेक दिन हामी भेट्छौँ, हाम्रो टिम छ, हरेक दिन हाम्रो डिस्कसन हुन्छ, अनि हरेक दिन हामी एउटा निधोमा पुग्छौँ, ब्यान्डलाई कसरी अगाडि लाने, नयाँ म्युजिक टेस्ट कसरी दिने छ नि, त्यही कुरा नै हाम्रो चाहिँ हुन्छ भनौँ न हाम्रो एउटा ग्रुपमा चाहिँ।
भनेपछि तपाईँ चाहिँ पूर्ण रूपमा दिनभरि नै सङ्गीतकै माहौलकै वरिपरि नै हुनुहुन्छ।
सङ्गीतकै माहौल, सङ्गीतकै कुरा हुन्छ, माहौल पनि सङ्गीतकै हुन्छ, कुरा पनि सङ्गीतकै हुन्छ, चिन्ता पनि सङ्गीतले नै दिन्छ, अनि फिर्ता पनि के भन्छ सुर्ता पनि सङ्गीतले नै दिन्छ भनौँ न।
जिन्दगी तपाईँले चाहिँ सङ्गीतमा नै व्यतीत गर्नुभयो अब।
एकदम सायद सकिन्न होला अब यार सङ्गीतबाट टाढा रहन।
ओके, सो अब हामी चाहिँ अर्को सेगमेन्टमा जाउँ। अब तपाईँको आफ्नो ठाउँ चितवन, अब यहाँको म्युजिक सिनको बारेमा केही कुराहरू गरौँ होइन। अब तपाईँले चाहिँ अहिले चितवनको म्युजिक सिन जसरी ग्रो भइरहेको छ हामीले देख्न सक्छौँ, विभिन्न ब्यान्डहरू चाहिँ आइरहनु भएको छ अगाडि, कतिपयले प्र्याक्टिस गर्दै हुनुहुन्छ, अगाडि आउनको लागि तयारी गर्दै हुनुहुन्छ होइन। तपाईँले कुन रूपमा हेरिरहनु भएको छ यो चितवनको म्युजिक सिनको ग्रोथलाई चाहिँ?
सायद चितवन आफैमा पनि एउटा प्राकृतिक हिसाबले पनि एकदम सुन्दर, एकदम धनी ठाउँ हो जस्तो लाग्छ मलाई। अब हाम्रो नारायणी नदीदेखि लिएर हाम्रो सौराहा, हाम्रो हरियो वन जङ्गलहरू पहिलाबाट एकदम फेमस हो नि त हाम्रो चितवन नेसनल पार्क होइन। अनि त्योमध्ये पनि जस हामी पहिल्यैबाट पनि चितवनको सङ्गीत चाहिँ हामी सुन्दै आइरहेको हौँ पहिलाबाट। जस्तै अब नारायणीको पानी जस्तै साङ्लो चितवन बच्चाबाट एकदम सुन्दै हुर्किँदै आएको र आजको दिनसम्म आइपुग्दा त्यो गीतदेखि अनि यहाँ चाहिँ आजको दिनसम्म आइपुग्दा चाहिँ सङ्गीतमा चाहिँ धेरै नै राम्रो राम्रो कुराहरू, राम्रो राम्रो क्रान्तिहरू भइसकेको छ जस्तो लाग्छ। अनि अहिले पनि जस धेरै आर्टिस्टहरू आइराख्नु भएको छ, धेरै ब्यान्डहरू जस आफ्नो ओरिजिनलसँगै अगाडि बढ्नु भइरहेको छ होइन। जस पहिलाको हेरिकन अहिले आइपुग्दा चाहिँ चितवन सङ्गीतमा भरिपूर्ण हुँदैछ बिस्तारै, पहिलाको भन्दा धेरै राम्रो भइरहेको छ अहिले चाहिँ।
ओके, अब यहाँ हुनुभएको स्थानीय ब्यान्डहरू मध्येमा अथवा आर्टिस्ट भनौँ, कोही चाहिँ सोलो पनि हुन सक्नुहुन्छ होइन, कसले चाहिँ धेरै एटेन्सन डिजर्भ गर्छ होला? चाहिँ को चाहिँ अलिकति अन्डर रेटेड छ, अलिकति मान्छेहरूले चाहिँ त्यो ब्यान्डको त्यो आर्टिस्टको गीत चाहिँ सुने हुन्थ्यो, यस्तो राम्रो छ भन्ने टाइपको तपाईँलाई लागेको, आफूलाई पर्सनली लागेको ब्यान्ड अथवा आर्टिस्ट चाहिँ को हुनुहुन्छ?
मलाई चाहिँ हाम्रो चितवनको चितवन बेस्ट ब्यान्ड है।
हजुर।
चितवनको चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ अध्याय मलाई पर्सनली पनि एकदम मनपर्ने ब्यान्ड हो, भाइहरू ब्यान्ड हो। हाम्रो सचिन भाइ, शिशिर भाइ, गले भाइ, हाम्रो अश्विन भाइ, हाम्रो पाण्डे भाइ, सबैलाई सम्झिन चाहन्छु। यो समय केटाहरूले एकदम मिहिनेत गर्दैछ। अनि उनीहरूको जस भनौँ न, जस उनीहरूको कम्पोजिसन एकचोटि सुन्यो भने चाहिँ त्यो सायद सबैको मनमा मस्तिष्कमा बसिहाल्छ जस्तो लाग्छ कि। अनि त्यही भएर उहाँहरूको नयाँ नयाँ गीत पनि बिस्तारै आउँदैछ होइन। एउटा गीत चाहिँ रिलिज गरिसक्नुभयो अनन्त माया, जुन एकदमै राम्रो छ, धेरैले रुचाइदिनु भयो। त्यसै गरी अब कुन छ नेक्स्ट गीत उनीहरूको?
टाढा हुन सक्दैन।
टाढो हुन सक्दैन, मलाई एकदम पर्सनली मनपर्ने गीत। सबैजनाले जे होस् एकचोटि चाहिँ अध्यायलाई पनि सुनिदिनु होला, उहाँहरूले अझै धेरै राम्रो गर्दै हुनुहुन्छ। अनि मैले अझै उहाँहरूको भविष्य धेरै माथि देखेको छु पर्सनली चाहिँ।
ओके, अब तपाईँ एउटा अग्रज सङ्गीतकार, एउटा सिनियर म्युजिसियन भएको नाताले अब आउने नयाँ अपकमिङ भाइहरू अथवा नयाँ आर्टिस्टलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब जति पनि एकदम प्यासनेट भएर म्युजिकमा लागिरहनु भएको छ सम्पूर्ण भाइ बहिनीहरू, साथीभाइहरूलाई चाहिँ एउटै मात्र सजेसन भनौँ, एउटा मात्र एडभाइस, त्यस आफ्नो मनले तपाईँहरूलाई के भनिरहेको छ त्यो कुरा मनको कुरा सुन्नुहोस्। अनि म्युजिकमा तपाईँहरू यदि साँच्चै नै लाग्न चाहनुहुन्छ भने अझै धेरै सिक्दै जानुहोस्, अझै गहिराइमा डुब्दै जानुहोस्, किनकि सङ्गीतको गहिराइ समुद्रभन्दा पनि गहिरो छ। मैले कहीँ कतै सुनेको थिएँ होइन, धेरै डिप नै छ। हामी जस जिन्दगी सकिएला तर सङ्गीतको यात्रा कहिले पनि सकिँदैन। अनि आफूभन्दा ठुलो अग्रजहरूको सङ्गत गर्नुहोस्, आफूभन्दा ठुलो म्युजिसियनहरूसँग सिक्नुहोस् र आफूभन्दा सानोलाई पनि सिकाउँदै आउनुहोस्, किनकि ज्ञान भन्ने कुरा जति बाँडे त्यति बढ्दै जान्छ। एट the and हामी सबै एक आपससँग सहकार्य गर्दै नै अघि बढ्ने हो र अझै धेरै प्रगति गर्दै जानुहोस्, अझै म्युजिकमा अझै नयाँ नयाँ कुराहरू खोज्दै नयाँ नयाँ कुराहरू रचना गर्दै जानुहोस्, अघि बढ्नुहोस्, यही नै भन्न चाहन्छु सबैलाई।
Okay, moving on to next segment. हाम्रो अब रहेको छ ऱ्यापिड फायर राउन्ड। यसमा चाहिँ तपाईँले आफ्नो मस्तिष्कमा जे आउँछ झ्याप्पै भनिदिइहाल्ने है त। Okay, shall we start? One word to describe Katav.
निरन्तरता।
Favourite Nepali band?
1974 AD.
Favourite international artist?
Eagles.
A song you wished you had written?
अचानक उनीलाई देखे by Firoz Sangden.
Tea or coffee?
Coffee.
Studio recording or live performance?
Live performance.
Early morning or late night creativity?
Early morning.
Okay, so moving on to next segment. अब हामी जाँदैछौँ डिप क्वेसन्समा। थोरै यसमा चाहिँ तपाईँले आफ्नो भावनालाई पनि अलिकति निखारेर निकाल्नु होला यसको लागि चाहिँ है। ओके, पहिलो प्रश्नबाट सुरु गरौँ। सफलता भनेको के हो तपाईँको लागि?
के हो सफलता? कस्तो डिप क्वेसन सोधिदिएको त यार।
हुन सक्ला नेम होला, फेम होला, मनी होला, सन्तुष्टि होला, प्रेम होला।
के भन्ने त यार, कस्तो साइको बनाइदियो त क्वेसनले त यार।
पानी पिउनुहोस् प्रवीणजी, अनि सोच्नुहोस् केही।
अब एज अ म्युजिसियन मेरो लागि चाहिँ सफलता भनौँ नै अझै हाम्रो गीतहरू धेरैजनाले धेरै दर्शकहरूले रुचाइदियोस्, धेरैको मन मस्तिष्कमा पुग्न सकेको होस्, धेरैले अझै माया गरिदिनु भएको होस्, त्यही नै हो।
Okay, moving on to next question. तपाईँ यदि फर्केर आफ्नो सुरुवाती दिन आफू यङ अवस्थामा पुग्ने भएको भए तपाईँले चाहिँ उसलाई के सल्लाह दिनुहुन्थ्यो होला? आफूले आफूलाई चाहिँ, तपाईँको यङ्गर सेल्फलाई चाहिँ तपाईँले के एडभाइस दिनुहुन्थ्यो होला?
सायद फर्केर त्यो समय पुग्ने थियो भने चाहिँ सुरुवाती दिनमा चाहिँ जस गिटार नै बजाउँछु भनेर लागेको थिएँ नि त, र आजको दिनमा आइपुग्दा ब्यान्डको फ्रन्टम्यान भोकलिस्ट भएर बसिरहेको छु। सायद त्यति बेला मैले सच्याउन मिल्ने भएको भए चाहिँ मैले अझै बढी भोकललाई प्रायोरिटी दिन्थेँ कि, अब भोकल क्लासहरू जोइन गरेर अझै सिकेर अझै राम्रो हुन्थ्यो कि, किनकि भोकलिस्ट त म पछि गएर भएको ब्यान्डमा, सुरुवाती दिनमा त म गिटारिस्ट भनेर नै अगाडि बढिरहेको थिएँ, त्यही नै हो।
सो तपाईँले फर्केर हेर्दा 17 वर्षको प्रवीण लोप्चनलाई चाहिँ गिटारमा भन्दा पनि भोकलतिर चाहिँ अलिकति अलि बेसी मेहनत गरेको भए हुन्थ्यो कि भनेर चाहिँ एडभाइस दिनुहुन्छ। कोही पनि तपाईँको लिसनरले कटावको गीत आजको दिनबाट 20 वर्ष पछिसम्म सुन्दाखेरि उहाँहरूले चाहिँ कस्तो फिल गरोस् भन्ने छ तपाईँलाई?
जसरी हामीले पनि आजभन्दा 20 वर्ष 25 वर्ष पुराना गीतहरू हामी आजको दिनसम्म सुन्दै आइरहेका छौँ। किन त? किनकि त्यो गीतहरूको शब्द सङ्गीतले नै हो नि त हामीलाई छोएर, त्यो रचनाहरूले हामीलाई एकदम छोएर नै हामीले सुन्दै आइरहेको छौँ त्यो गीतहरू। त्यस्तै अबको 20 वर्षपछि पनि हाम्रो क्रिएसनहरू अझै मजबुत हुँदै जाओस् होइन, हाम्रो अझै हामीले गर्नुपर्ने इम्प्रुभमेन्टहरू के के छ हाम्रो कम्पोजिसनमा, हाम्रो लिरिकल्ली, हाम्रो म्युजिकल्ली, त्यो कुराहरूलाई हामीले अझै इम्प्रुभ गर्न सकौँ। हामीले हरेक जेनेरेसन वाइजलाई नै टार्गेट गरेर त्यो कुराहरूलाई अझै तिखार्दै हामीले निहाल्दै हामी अघि बढ्न सकौँ। अबको 20 वर्षपछि पनि भावना त्यही रहोस्, सुन्ने कान त्यस्तै होस्, बुझ्ने हृदय त्यस्तै होस्, जुन हाम्रो रचनाहरू छ अझै मजबुत हुँदै जाओस् र यस्तै खाले सङ्गीतहरू अझै राम्रो राम्रो हुँदै जाओस् र दर्शकहरूले धेरैभन्दा धेरै माया गरिराखुन्।
ओके, अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब कटावको चाहिँ अब के छ अब अपकमिङ प्रोजेक्ट्स, फ्यान्सहरूको लागि सरप्राइज केही छ कि?
अबको हाम्रो नेक्स्ट रिलिज चाहिँ हामी चाहिँ झमक्क साँझहरूमा काम गर्दैछौँ। सबै कुराहरू लगभग लगभग रेडी भइसकेको छ। हामी अब रिलिजको लागि मात्रै पर्खिँदैछौँ। अनि जस हाम्रो गीत चाहिँ स्पोटिफाईमा चाहिँ पाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अनि हामी चाहिँ म्युजिक भिडियोको सहित यो गीत चाहिँ चाँडै नै छिट्टै रिलिज गर्दैछौँ। अनि त्यस लगायतै हाम्रो तिमी बिना अनि बटुवा, डराउँछ मन अनि आदि धेरै गीतहरू चाहिँ अन the वेमा छ भनौँ न, आउँदैछ। हामीलाई अझै सपोर्ट गरिदिनुहोस्। हाम्रो नयाँ नयाँ गीतहरू अझै पनि आउँदैछ, सुनिदिनुहोस्। अनि कतिपय अनि हामीले म्युजिक गर्ने क्रममा चाहिँ कति मिस्टेक्सहरू गरिरहेको हुन्छ, त्यो हाम्रो मिस्टेक्सहरूलाई हामीलाई सुझाव सल्लाह दिनुहोला। एकदम सङ्कोच नमानिकन हामीलाई खुल्ला हृदयले कमेन्ट गरिदिनुहोस् हाम्रो कामहरूमा। हामी अझै त्यसलाई सुधार्न सकौँ, अझै तिखार्न सकौँ अनि अझै बलियो अझै मजबुत भएर अगाडि आउन सकौँ। अनि साथसाथै धेरै माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला। त्यही नै हो। नयाँ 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 गीतहरू आउँदैछ, नयाँ नयाँ गानाहरू आउँदैछ, सुनिदिनु होला, भुलचुक माफ गरिदिनु होला।
Okay, thank you so much Praveenji for coming to iStation TV. Have a good night.